औ त्यो त आयो अब।
हजुर।
4000 ऱ्याङ्क कम्ती त होइन अब।
हजुर।
जब सानो थियो नर्सरीमा पहिले एडमिसन दिने बेला हामी सोच्यौँ कि एउटा गर्ने उद्देश्यमा होइन, डक्टर नै बनाऊ भन्ने सोचिरहेको थिएँ मैले।
हजुर। हजुर।
अरू त माने सोचेकै थिइनँ। अब मैले सानैदेखि नै त्यही नै एउटा लिएर चलिरहेको थिएँ।
मान्छेहरू भन्छन् यो एक्जाम माने स्प्रिन्ट होइन, डाइरेक्ट म्याराथन हो, यो बिस्तारै बिस्तारै गर्नुपर्छ अनि मजाले सबै स्टेप्सहरू।
कन्टिन्युसली गइरहनुपर्छ।
अब यो दिल्ली गयो नि, दिल्ली गएको एक डेढ महिना पछाडि टाइफोइड भयो।
हजुर। हजुर।
टाइफोइडबाट 7 दिन त यो मेडिकलमा सेन्सलेसमा थियो।
हजुर।
त्यतिखेर चाहिँ मैले त निट सिट छोडिदिएर अब म असमै फर्किउँ भनेर सोचेको।
तपाईँले प्रेरणा कहाँबाट पाउनुभएको या सानैदेखि सोच्नु भएको थियो क्या म निट परीक्षा दिन्छु, म डक्टर हुन्छु भन्ने, यस्तो सोच चाहिँ कहिलेबाट आयो?
मैले अब भन्छु कि जे पनि गर फुल एफर्ट्स त गर, यो केही मोटिभेसन यो सब एक दुई दिनमा म अब पढ्छु, तपाईँ एक हप्ता पछाडि बहुत साह्रो मेरो जुनियरले पनि देखिरहेको छु, मलाई भन्छन् तपाईँले त गर्नु हो, अब मेरो टाइम हो भनेर।
हजुर।
त्यसपछि मैले भने यस्तो नगर्नु कि अब उ त के त अरे आज तपाईँलाई देखेँ अब म आज 12 घन्टा पढ्छु, त्यस्तरी हुँदैन, अब बिस्तारै बिस्तारै।
हजुर। नमस्कार दर्शकवृन्द, हजुरहरूलाई स्वागत गर्दछु केएनएसडी लाइभमा, म ऋतिक शर्माको तर्फबाट। हालै घोषणा भएको सर्वभारतीय निट परीक्षामा विश्वनाथका अर्शदीप दाहाल भाइले सुन्दर सफलता ल्याउन सक्षम भएका छन्। उनले कति अङ्क प्राप्त गरेका छन्, उनको अध्ययन कस्तो तरिकाले चलेको थियो, कहाँ कहाँ अध्ययन गरेका थिए, ती जम्मै कुराकानीहरू हामी भाइ समक्ष जानकारी लिनेछौँ। सर्वप्रथम भाइलाई केएनएसडी लाइभमा स्वागत गर्दछु।
हजुर।
र सर्वप्रथम तिमीलाई यस सफलताको लागि शुभकामना व्यक्त गर्दछु र तिमीले कति अङ्क पाएका र तिम्रो छोटकरीमा परिचय, विशेष गरी मातापिताको नाम के हो र तिम्रो घर कहाँ हो, परिचय देऊ दर्शकवृन्दहरूलाई।
मेरो नाम अर्शप्रीत दाहाल हो, म यहाँ कोचगाउँ विश्वनाथ चारिआलीमा बस्ने हो। मेरो बाउको नाम हो राजकुमार दाहाल र आमाको नाम हो सुस्मिता दाहाल।
हजुर। हजुर।
म निट परीक्षामा 622 मार्क्स उत्थापन गरेको छु।
हजुर।
अनि मेनली यो मार्क्स एचिभ गर्नुको लागि मैले एक वर्ष दिल्लीमा पढिरहेको थिएँ।
हजुर।
दिल्लीमा एलएन इन्स्टिट्युटको कोचिङ गरिरहेको थिएँ अनि एक वर्ष ती गरेको। अब त्यहाँ पछाडि निट 3 मईमा जुन पेपर लिक भयो त्यहाँ पछाडि पुरा एक महिना घरमै बसेर आफै सेल्फ स्टडी गरेर मैले यो रिनिट एक्जाम दिएको थिएँ।
हजुर। र विशेष गरी अहिले जुन पेपर लिकको कुरालाई लिएर हामीले पनि भारतवर्षमा विभिन्न आन्दोलनहरू भइरहेका छन्। सोनम वाङचुकजीले पनि अहिले अनसनमा बसिरहनु भएको छ, एडुकेसन मिनिस्टरलाई पदत्याग गर्नुपर्छ भनेर ती कुराहरू तपाईँको क्षेत्रमा चाहिँ, तपाईँको निट परीक्षाको अध्ययनको क्षेत्रमा तपाईँलाई पनि असर परेको थियो होला त्यस क्षेत्रले, पेपर लिकले गरेर, र त्यसलाई चाहिँ कस्तो तरिकाले हेर्नुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
अब एक दुई दिन त लाग्यो अलिक ऊ त सेम रुटिनमा यो सब आउनुको लागि। अब कस्तो सेम अब रुटिन बसिँदैन नि त, अब एक हप्ता ग्याप भयो, म डुल्न पनि गएको थिएँ, डुलेर आएर जहिले घर आएँ, घर आएर म त्यहाँ जिममा वर्कआउट गर्दै थिएँ, त्यतिखेर कल आयो कि रिनिट लिक भयो भनेर।
हजुर। हजुर।
अझै विश्वास भएको थिएन, साथीहरूलाई सोधेँ, यो सब गरेँ, पछाडि लास्टमा गम पाएँ भयो भनेर।
हजुर।
सबभन्दा पहिले थियो अब नोट्स निकालो, नोट्स मेरो कहाँ बिछिरहेको थियो, सबै नोट्सलाई एकैसँग राखेर त्यहाँ पछाडि स्टार्ट गर्न सोचिरहेको थिएँ।
हजुर।
त्यतिखेर साथीहरूले बोलाए आजबाट स्टार्ट नगर, अलिक रिफ्रेस गर माइन्ड, नेक्स्ट डेबाट पुरा आफ्नो जी ज्यान लगाइदिनु, त्यही हो।
हजुर।
त्यहाँ पछाडि पुरा लागेँ रुटिनमा, बिस्तारै बिस्तारै गर्न थालेँ। स्टार्टिङको एक हप्ता त बिलिभै भएको थिएन अब के हुन्छ हुन्छ भनेर। त्यही हो, हामीहरूको अब एजुकेसन अलिकति हेर्नुपर्छ त्यस्तो क्षेत्रमा, किनकि पेपर लिक अब माथिको साइडबाटै हुँदैछ, यस्तो होइन कि सेन्टर गएर के हुँदैछ, माथिको साइडबाटै हुँदैछ, त्यो अब मान्छेले हेर्नुपर्छ।
हजुर।
अब यो कक्रोच जनता पार्टी भन्ने र सोनम वाङचुकजीले जे गर्नुभएको छ त्यो अब रेस्पोन्स त भेट्नुको छैन, कोही रेस्पोन्स त दिनुपर्छ इन्डियन गभर्मेन्टले, तर अब हेरौँ के हुन्छ।
हजुर। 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 र विशेष गरी भन्न जाँदा अहिलेसम्म हामीले तथ्य जुन पाएका छौँ, असममा बसोबास गर्ने गोर्खाली जुन छात्र छात्रा हुनुहुन्थ्यो, सायदै हामीले अहिलेसम्म पाएको तथ्य अनुसार उहाँले नै सर्वाधिक अङ्क प्राप्त गर्न सक्षम हुनुभएको छ, 622 अङ्क। र भाइले यस विश्वनाथ क्षेत्रको साथै समग्र असममा बसोबास गर्ने गोर्खालीहरूलाई गौरवान्वित पार्नुभएको छ। र तपाईँको अध्ययनको क्षेत्रमा भन्नाले गर्दा तपाईँले कुन कुन विद्यालयमा अध्ययन गर्नुभएको, 1देखिबाट लिएर 10सम्म, 10बाट 11 12 कस्तो तरिकाले, र एचएस पास गरेपछि कति वर्षको प्लानिङ कि एचएस पास गर्ने बित्तिकै तपाईँले निट परीक्षा दिनुभएको, के भन्नुहुन्छ?
अब क्लास म सानैबाट त यहीँ विश्वनाथ चारिआलीमा पढेको, क्लास नर्सरीबाट सेभेनसम्म यहाँ पढेको, त्यसपछि सेभेनबाट टुवेल्भसम्म आसाम भ्याली स्कुल बालीपाडामा पढेको।
हजुर।
त्यहाँपछि मैले जस्ट ट्राई गर्नुको लागि टुवेल्भसित एकखेप निट दिएको थिएँ। निट त्यतिखेर 2025 थियो, प्रिपेरेसन थिएन।
हजुर। हजुर।
त्यसै नामको दिएँ। अनि त्यतिखेर मार्क्स यति राम्रो आएको थिएन। मेरो क्वालिफाई भएँ तर माने कट अफ क्लियर भएन।
हजुर। हजुर।
त्यहाँपछि डिसाइड गरेको थिएँ कि एक वर्ष मजाले फुल फुल प्रिपरेसन, यो सबै थोक पुरा जित जान लगाएर यो वर्ष चाहिँ निकाल्नै पर्छ भनेर मैले पुरा दिल्लीबाट कोचिङ गरेको थिएँ।
हजुर, सोचे जस्तो फलाफल आयो कि आएन, के भन्नुहुन्छ?
औ त्यो त आयो अब।
हजुर।
4000 ऱ्याङ्क कम्ती त होइन अब।
हजुर, र आगामी परिकल्पना भन्नाले गर्दा अब कुन इन्स्टिट्युटमा गएर पढ्ने, कहाँ गएर पढ्ने, कस्तो तरिकाको सोचिया छ?
अब फर्स्ट प्रेफरेन्स त गुवाहाटी मेडिकल कलेज दिएको छ।
हजुर।
अब अरू काउन्सिलिङ पछि पनि अरू के हुनसक्छ, अपग्रेड भयो भने राम्रो, नभए त अब फर्स्ट प्रेफरेन्स टप कलेजै हुन्छ स्टेटको।
हजुर। हजुर हजुर।
त्यो भेट्ने हाई चान्स छ मेरो।
अब त्यसपछि अब तपाईँले अध्ययन गर्दै जानुहुन्छ, अध्ययन गर्दै गए पछाडि अब स्पेसलिस्ट हुन्छ, विशेषज्ञ हुन्छ, कुन विषयलाई लिएर गर्छु भनेर सोच्नु भएको छ कि अध्ययन गर्दै जान आफै के एउटा लिन्छु भनेर सोच्नु भएको छ?
अब अहिलेको लागि यति डिसाइड छैन। अब फर्स्ट र सेकेन्ड इयरमा गम पाइन्छ कुनमा धेरै स्पेसियलिटी राम्रो छ भने, कुनमा म धेरै स्किलफुल छु, कुनमा धेरै अलिक मजा मलाई इन्ट्रेस्ट छ, प्यासन छ।
हजुर।
किनकि लास्टमा इन्ट्रेस्ट चाहिँ हो मेन हो, किनकि अब जुन मलाई मन परेन त्यो गरेर के फाइदै भएन।
हजुर। हजुर।
त्यही हो, त्यही सोचिरहेको छु। अनि त्यहाँपछि पनि अलिक डाउट छ कि अब निट पिजी दिन छ भने युएसएमएलई एक्जाम दिन छ, त्यो डाउट छ मेरो।
हजुर। भविष्यतमा युएसमा जाने पनि परिकल्पना सोचिएको छ?
त्यो छ।
हजुर, र अध्ययनको क्षेत्रमा हेर्न जाँदा कति समय अध्ययन गरिएको थियो, कस्तो तरिकाको कुन इन्स्टिट्युटबाट वा कस्तो तरिकाले कोचिङ गरेको थियो, अलिकति छोटकरीमा दर्शकवृन्दहरूलाई भनिदिनु होला, कस्तो तरिकाले अध्ययन गर्नुभएको थियो?
अब मेनली त डिसिप्लिन हो, मोटिभेसनले के हुँदैन। त्यसको लागि एटलिस्ट सोचिरहेको थिएँ कम्ती पढ्छु तर डेली पढ्छु।
हजुर।
भयो भने कति 7-8 घन्टा पढ्यो भने 10 घन्टा पढ्यो, त्यो भने एटलिस्ट एउटा गोल हुनु कि यति मिनिमम पढ्थ्यो। मेरो गोल थियो एटलिस्ट 7 घन्टा त पढ्ने थियो, त्योभन्दा कम्ती चाहिँ पढ्दिनँ, त्यसको माथि अब जति पुग्न सक्यो।
हजुर। हजुर।
त्यसको लागि ती मेन के थियो कि अब मान्छेहरू के गर्छन्, लास्टको 5 महिनामा 12-13 घन्टा पढेर अनि एकदमै लास्टको 2 महिनामा त्यसरी क्र्याक हुँदैन यो एक्जाम।
हजुर।
यस्तो होइन, यो एक्जामले टाइम चाहिन्छ, डिसिप्लिन चाहिन्छ।
हजुर।
मान्छेहरू भन्छन् यो एक्जाम माने स्प्रिन्ट होइन, डाइरेक्ट म्याराथन हो, यो बिस्तारै बिस्तारै गर्नुपर्छ अनि मजाले सबै स्टेप्सहरू,
कन्टिन्युसली गइरहनुपर्छ।
त्यो त्यस्तो टाइपको एक्जाम हो।
हजुर।
त्यसको लागि त्यही मैले सोचेँ कि अब बिस्तारै बिस्तारै गर्छु तर फुल एफर्टसित गर्छु।
हजुर, र चुनौतीहरू त आयो होला, अब अध्ययन गर्दाखेरि के कस्ता त्यस्ता चुनौतीहरू आएका थिए कि थिएनन्, कस्तो तरिकाको के भन्नुहुन्छ समस्याहरू?
अब चुनौती त आएको थियो, एक टाइममा एकदमै लो स्कोर भएको थियो मेरो, त्यतिखेर 400 पुगिसकेको थियो। त्यतिखेर एकदमै घर आएर माने बोल्नै सकेको थिइनँ, कस्तो के भन्नु, अब यति राम्रो एक्जाम गएको थियो, त्यसपछि फट्टै ब्रेक हुन्छ, त्यो एक दिनले अलिक बिगारिदिन्छ, तर अब नेक्स्ट डे गएपछि चाहिँ अब एउटै एक्जाम बिग्रियो, अब अरू नेक्स्ट एक्जामको लागि राम्रो ट्राई गर्नु पऱ्यो, त्यही गरिरहेको थिएँ।
हजुर। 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 हजुर।
Every time try to be a little better of yourself every day, त्यही हो।
हजुर। र दर्शकवृन्द, हामी भाइसँग कुराकानी गरिरहेका छौँ, भाइका कुराहरू धेरै राम्रो लागिरहेको छ। आशा छ भाइले एकजना भविष्यतमा एकजना राम्रो डाक्टर बनिएर समग्र अञ्चललाई साथै समग्र गोर्खाली जनमानसलाई सहाय सहयोग गर्दै उहाँले जुन उपचारको क्षेत्र छ त्यसलाई अझ राम्रो गरेर जानुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। र अब आगामी दिनमा अब हजुरका जुनियरहरू छन्, हजुरका अनुजहरू पनि छन्, उहाँहरूले पनि निटको परीक्षाको तयारी गरिरहेका छन् र उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई अब भन्छु कि जे पनि गर फुल एफर्ट्स त गर, यो के मोटिभेसन यो सब 1-2 दिनमा म अब पढ्छु, तपाईँ एक हप्ता पछाडि बहुत सारा मेरा जुनियरलाई पनि देखिरहेको छु, मलाई भन्छन् तपाईँले त गर्नु हो, अब मेरो टाइम हो भनेर।
हजुर।
त्यसपछि मैले भने यस्तो नगर्नु कि अब उ त के अरे आज तपाईँलाई देखेँ अब म आज 12 घन्टा पढ्छु, त्यस्तरी हुँदैन, अब बिस्तारै बिस्तारै गर्नुपर्छ।
हजुर।
भयो भने स्टार्टिङको 6 घन्टा राखो, न 5 घन्टा राखो, बिस्तारै बिस्तारै त्यसलाई बढाइराख, तर त्यो कन्टिन्युसली गर्नु पऱ्यो, डिसिप्लिन हो।
हजुर। हजुर। हजुर।
यो जिनिस मैले उहिले आफ्नो जसले यो वर्कआउट ऊ थ्योरी के वर्कआउट जर्नी मेरो थियो, यो माझामा बलियो भएको थियो, त्यो सुकाउनको लागि माने फिट हुनको लागि म त्यतिखेर मैले यो सिकेको कि डिसिप्लिन इम्पोर्टेन्ट हो, किनकि त्यतिखेर एकैमा सबै थोक रेस्ट गर्दाखेरि हुँदैन, बिस्तारै बिस्तारै हुन्छ सबै थोक।
हजुर।
त्यसले नै बहुत जिनिस माने लाइफमा एप्लाई हुन्छ।
हजुर, धन्यवाद छ। र हामी हजुरका माता पिताजीसँग पनि हामी कुराकानी गर्नेछौँ र आजको यस अन्तर्वार्तामा तपाईँसँग कुराकानी गर्ने अघि तपाईँले प्रेरणा कहाँबाट पाउनुभएको या सानैदेखि सोच्नुभएको थियो क्या म निट परीक्षा दिन्छु, म डक्टर हुन्छु भन्ने, यस्तो सोच चाहिँ कहिलेबाट आएको थियो?
सोच्थेँ त क्लास 10सम्म त इन्जिनियर थियो मेरो, कम्प्युटर इन्जिनियरिङ गर्छु, सफ्टवेयर इन्जिनियरिङ गर्छु भनेर।
हजुर। हजुर।
त्यस पछाडि 10मा अलिक यस्तो मार्क्स सार्क्स हेरेँ, अलिकति माने म्याथ्सतिर अलिकति तल झऱ्यो र बायोलोजीहरूको अलिक माथि बढेको रहेछ। त्यसपछि सोचेँ बायोलोजी पनि ठिकै लाग्छ, त्यसको लागि 11मा त्यसै ट्राई गर्नुको लागि अब लिएँ बायोलोजी।
हजुर हजुर
त्यस पछाडि त्यो स्लोली स्लोली इन्ट्रेस्ट बढ्दै गयो, त्यो गऱ्यो।
हजुर
त्यसपछि 12मा माने फुल इन्ट्रेस्ट भयो, अब यही नै गर्छु भनेर, निटै गर्छु भनेर।
हजुर
त्यसपछि निट 12 अब ढिलो भयो मेरो, 12मा सोचेँ अब निट गर्छु भनेर, त्यसको लागि अलिकति प्रब्लम भयो, तर ठिकै छ।
हजुर हजुर। र आदरणीय दर्शकवृन्द, हामीले उहाँसँग विशेष गरी कुराकानी गरिसकेका छौँ। उहाँका माता पिताजी पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। र हजुरसँग कुराकानी गर्ने अन्तिम समयमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई र आजको यस कार्यक्रमलाई जसले हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
अब नेक्स्ट इयरबाट निट पनि अब चेन्ज हुँदैछ, सिबिटी मोड अब एकदमै नयाँ नयाँ इन्टरफेस हुन थाल्यो।
हजुर
अब पुरानो जुन अब ट्याक्टिक्स युज हुन्थ्यो कि अब यो छिटो गर्नुपर्छ, ओएमआर फिल, यो सब केही झन्झट छैन।
हजुर
अरू माने त्यस्तो मिस्टेक्सहरू कम्ती हुन्छ। त्यसले अब जस्तो यसपालिको पनि एकदमै अनएक्सपेक्टेड कट अफ भयो, 212 मार्क्सको भयो जुन हुँदैन थियो।
हजुर
अनि अब नेक्स्ट इयरबाट अरू माने अरू कष्ट गर्नुपर्छ, कम्पिटिसन पनि बढ्दैछ।
हजुर
अनि तपाईँहरूको यो निट सिबिटी मोड अब जस्तो हुन्छ, अब इन्डियन गभर्मेन्टले जति सक्यो त्यति राम्रो गर्न ट्राई गर, निट कम्ती लिक गर, अनि अरू एक्जाम्स कम्ती लिक गर, त्यही हो।
हजुर। आदरणीय दर्शकवृन्द, हामीले अर्शप्रीत दाहालसँग कुराकानी गऱ्यौँ र उहाँका पिताजीसँग पनि हामीसँग हुनुहुन्छ। सर्वप्रथम हजुरलाई केएनएसडी लाइभमा स्वागत गर्दछु।
धन्यवाद छ।
हजुर, हजुरका छोराले यति सुन्दर तरिकाले निट परीक्षामा 622 अङ्क प्राप्त गर्दै हामीले अहिले जानकारी पाएअनुसार सायदै असमकै हाम्रा गोर्खाली छात्र छात्राहरू जो हुनुहुन्छ सर्वाधिक अङ्क प्राप्त गर्नुभएको छ र कस्तो लागिरहेको छ अहिले, के भन्नुहुन्छ?
होइन, साह्रै नै खुसी लाग्यो, माने भने जस्तै भयो।
हजुर
म त अब फुल सेटिस्फाइड छु, यसका लागि केही छैन।
हजुर
जे उसले जुन गरो, मेहनत पनि गरो, धेरै मेहनत गरो, मेहनतको फल पनि राम्रै भेट्यो र म पनि खुसी छु।
हजुर हजुर हजुर
अरू यस्तो पनि कुरो हो, यो अहिलेसम्म चाहिँ विश्वनाथ डिस्ट्रिक्टमा मैले अहिलेसम्म चाहिँ आजको योपालिको चाहिँ रिजल्टमा 622 चाहिँ भेटेको छुइनँ।
हजुर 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 हजुर
अरू कति डिस्ट्रिक्टमा म जान्दिनँ, तर अहिले चाहिँ प्रेजेन्ट चाहिँ म भेटेको छुइनँ। तपाईँहरूले बेसी चाहिँ जान्नुहुन्छ, ज्यादा तपाईँ जान्नुहुन्छ, हामी त बेसी जान्दैनौँ।
हजुर। अहिले यो इन्टरभ्यू लिइरहेको अवस्थामा चाहिँ हामीले त्यस्तो खालको डाटा केही पनि भेटेका छैनौँ।
हजुर होला।
हजुर। र भाइको अध्ययनको क्षेत्रमा भाइसँग हामीले कुराकानी पनि गऱ्यौँ र अध्ययनको क्षेत्रमा अब एउटा छात्रलाई अध्ययन गराउनु पर्ने अवस्थामा वा एउटा छोराछोरीलाई आफ्नो सन्तानलाई अध्ययन गराउनु पर्ने अवस्थामा धेरै समस्याहरू आउँछन्, धेरै चुनौतीहरू पनि आउँछन्। ती चुनौतीहरूलाई कस्तो तरिकाले सामना गरेर हजुरले अघि बढाएर लानुभएको थियो, त्यसबारेमा के भन्नुहुन्छ?
चुनौती त धेरै नै आयो। एक्चुअली सबैभन्दा ठुलो चुनौती चाहिँ कहिले आयो भने जब यो दिल्ली गयो नि, दिल्ली गएका 1-1.5 महिना पछाडि टाइफोइड भयो।
हजुर हजुर
टाइफोइडबाट 7 दिन त यो मेडिकलमा सेन्सलेसमा थियो।
हजुर
त्यतिखेर चाहिँ मैले त निट सिट छोडिदिएर अब म असमै फर्किनु भनेर सोचेको थिएँ, तर बिस्तारै बिस्तारै रिकभरी भयो।
हजुर
त्यतिखेर पनि उसले जतिखेर होस आउँथ्यो त्यो टाइममा पनि किताबै लान्थ्यो।
हजुर
म भन्थेँ किताब यस्तो नगर भन्दा होइन पापा मेरो एक्जाम छ भन्थ्यो। मैले एक्जाम डक्टरले पनि आएर भनेको चाहिँ एक्जाम पछिको कुरो हो, पहिले हेल्थ माने हुनुपर्छ भनौँ।
हजुर हजुर हजुर
7 दिन म्याक्समा माने एडमिट पनि गर्नु पऱ्यो। त्यहाँ पछाडि मैले डिसाइड गरेँ होइन यसलाई पिजीमा सिमा राख्दिनँ, यसलाई त म आफै पो माने राख्नुपर्ने भयो भनेर एउटा रुम भाडा लिएर हामीहरू बुढाबुढी भएर पालो गरी गरी बसेँ।
हजुर
अब बुढी मान्छे गइन् 1-1.5 महिना बसिन्, म गएँ 1-1.5 महिना बसेँ, अनि फेरि अजलबली भयो। प्लस हाम्रो मेरा 3वटा केटाकेटी, अब कान्छो छोरो 9 वर्षको, कहिले मसँग 1 महिना बस्यो, कहिले आमासँग 1 महिना बस्यो।
हजुर हजुर हजुर
अब घरमा अरू कोही पनि छैन, म यहाँ घरमा एक्लो छु। सासु आमाले आएर पनि यहाँ रुङ्नु भयो, कमसेकम 4-5 महिना सासु आमाले आएर रुङ्नु भयो।
हजुर
र चुनौती धेरै भयो, धेरै चुनौती फाइट गरेर लास्टमा यहाँ पुगियो।
हजुर।
अब
एउटा मानिसलाई एउटा सम्पद बनाउनको लागि धेरै कसरत गर्नुपर्छ। उहाँको साथसाथै उहाँको परिवारहरूले पनि, हजुरले पनि धेरै कसरत गरेर धेरै मेहनत गर्नुभएको छ, त्यसको फल आज प्राप्त गर्नुभएको छ। र अब हामीले अध्ययनको क्षेत्रमा भन्दाखेरि अब छात्र छात्राहरू जब अभिभावकहरूले केही गर्छु भनेर सोचेर उहाँले सोच्नुभएको हुन्छ, तर उहाँको छात्र अवस्थामा होस् या उहाँको केही समस्याले गर्दाखेरि उहाँले आफ्नो सपना साकार गर्न नसक्दाखेरि मेरो छोरालाई मैले त गर्न सकिनँ, मेरो छोराछोरीलाई म यस्तो तरिकाले यो प्लेटफर्ममा लान्छु, जुन अभिभावकले सोच्नुभएको हुन्छ त्यसैलाई लगेर म मेरो छोराछोरीलाई बनाउँछु भनेर त्यस्तो तरिकाको पनि परिकल्पनाहरू अभिभावकहरूले गर्नुभएको हुन्छ। र हजुरले चाहिँ भाइको अध्ययनको क्षेत्रमा भाइको स्वतन्त्र डिसिसन थियो म निट परीक्षा दिएर डक्टरतर्फ जान्छु भन्ने, कि तपाईँहरूले यस्तो तरिकाले गर्नुपर्छ भनेर भन्नुभएको थियो, त्यसबारेमा के भन्नुहुन्छ?
यो कुरामा त हेर्नु, अभिभावकले त सधैँ आफ्नो सन्तान राम्रै होस्, पढोस् भन्छ, माने राम्रो होस् भन्छ, तर प्रेसर चाहिँ दिनु पर्दो रहेन रहेछ।
हजुर हजुर
जुन स्टुडेन्टले पढ्छु भन्छ नि त्यसलाई पढ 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 भन्नु पर्दो रहेछ।
हजुर हजुर
उल्टा चाहिँ भएको थियो हाम्रो घरमा केस चाहिँ यो।
मैले त्यसलाई अब अलिक म कमसेकम 2-3 घन्टा रेस्ट लिन भन्थेँ। लास्ट निटको अब हप्ता दिन जति छ नि, त्यतिखेर त उसले 21-22 घन्टा पढेको मसँग प्रमाण छ।
हजुर।
21-22 घन्टा पढ्छ। मलाई रिस पनि उठ्यो, खै यत्रो पढिस् भने हेल्थ त एकदम ऊ हुन्छ, बिग्रिन्छ भन्दाखेरि, होइन तपाईँ नभन्नु न, म होइन ओके छु भन्छ।
हजुर।
र प्रेसर चाहिँ दिन हुँदैन, प्रेसर नदिएका केटाकेटी चाहिँ पढ्दो रहेछन्।
हजुर।
अच्छा, उसले JEE पनि दिएको थियो।
हजुर।
यो हालैमा जुन भयो, त्यसमा 97% ल्याएको थियो।
हजुर। हजुर।
तर JEE उसको इन्ट्रेस्ट थिएन। ऊ इन्ट्रेस्ट नभइकन 97 लिएर आयो। त फेरि उसले भन्यो, पापा म टाइम पासका लागि जस्तो माने एउटा हेर्छु कस्तो रहेछ त्यो एक्जाम भनेर हेर्छु भनेर दिन्छु भन्यो, दियो, राम्रो रिजल्ट आयो। तर उसले ओरिजिनल फोकस माने निट नै गरेको थियो।
हजुर।
र उसकै चाहनै हो एक्चुअली भन्नु भने हामीहरूको त्यो अरू यसमा 80% ऊ छ मेरो श्रीमतीको पनि।
हजुर।
किन उनले नै साना नर्सरी जाँदाखेरि म डक्टर बनाउँछु भनेकी थिइन्।
हजुर।
मैले चाहिँ भनेँ, त आज तिमीले भनेर त हुँदैन।
हजुर।
त्यो टाइममा के हुन्छ, के ग्यारेन्टी छ भन्यो, तर उसले डक्टर बनाउँछु नै म छोरालाई भनेर भनेर लागेका थिइन्। अब त्यहीमा सफल हुँदैछ अब।
हजुर, हजुरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र अर्शप्रीत भाइकी माताजीसँग पनि हामी कुराकानी गर्नेछौँ। र अन्तमा अर्को एउटा जिज्ञासा राख्न चाहन्छु, विशेष गरी अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ, जो जो छात्र छात्राहरूले अब निट मात्र होइन अरू अरू परीक्षाको लागि पनि तयारी गरिरहेका छन्, उहाँहरूका अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
यस्तो कुरो, अब एक त आफ्नो छोराले कुन दिशामा जाँदैछ त्यो पनि हेर्नुपर्छ।
हजुर।
आफ्नो त्यो त अब बहुत इम्पोर्टेन्ट हो, त्यसका साथी कस्ता छन् त्यो पनि हेर्नुपर्छ।
हजुर।
अलिकति गाइड पनि गर्नुपर्छ, धेरै पनि गाइड गर्नु हुँदैन, फेरि अलिकति छोडी पनि दिनुपर्छ, होइन? अनि प्रेसर दिन हुँदैन भनेर प्रेसर नदिनु पनि होइन फेरि।
हजुर।
त्यो भनेर चाहिँ प्रेसर नदिनु जेसुकै त्यो पनि होइन, त्यो उसँग स्टडी गर्नुपर्छ, तर मन कतातिर छ।
जस्तो तरिकाको चाहिन्छ त्यस्तो तरिकाको।
करेक्ट हो त्यो।
हजुर।
र प्रेसर दिन पनि हुँदैन भन्दिनँ, दिनु पनि माने यस्तो खालको आफूले विचार गर्नुपर्छ, मेरो छोरो कता जाँदैछ। अब मेरो छोरो एकदम हाई क्वालिटीको पढ्दैछ भने त्यसलाई सिम्पल ग्रेजुएसन गराएर भएन, त्यसलाई पढाइको सुविधा दिनु, जसरी हुन्छ दिनु। अहिलेको दिनमा पढाइको सुविधा दियो भने पढ्ने अगर चाहना छ भने पढ्छ नै पढ्छ।
हजुर।
अनि कतिपयलाई अब अलिक कम्ती कमजोरी पर्छ भने त्यसलाई प्रेसर नदिनु, एकदम मेन्टली उ हुँदो रहेछ। मैले त्यो पनि देखेँ।
हजुर।
र मैले चाहिँ अब गाली चाहिँ मैले गरिनँ।
हजुर।
गाली चाहिँ मैले यसका लागि गरेँ चाहिँ अब अलिक कम्ती पढ्नु, अब आयो तेरो टाइम आयो, अब रेस्ट लि भन्दाखेरि त्यसमा चाहिँ मैले गाली गरेँ।
हजुर।
अनि अर्कोबाट म सेटिस्फाइड छु मेरो छोराको पढाइ। कहिले पनि पढाएको त गाली गर्नु परेन, नर्सरीबाट आजसम्म सधैँ राम्रो रिजल्टमै गयो। नराम्रो भएका बेला पनि हामीले केही भनेनौँ, राम्रो भएको साबास दिएका छौँ।
हजुर, हजुर, आदरणीय दर्शकवृन्द, हामीले अर्शप्रीत भाइसँग पनि कुराकानी गऱ्यौँ, उहाँका पिताजीसँग पनि कुराकानी गऱ्यौँ र माताजीसँग अब हामी कुराकानी गर्न चाहन्छौँ। र सर्वप्रथम हजुरलाई KNHD लाइभमा स्वागत गर्दछु।
धन्यवाद, KNHD live यहाँ आउनुभयो।
हजुर।
छोराको इन्टरभ्यू लिनुभयो, इन्टरभ्यू नै भनौँ न अब, फर्स्ट टाइम राम्रो लाग्यो।
हजुर। र एकजना मातृ हिसाबले हजुरलाई त धेरै नै खुसी अनुभव भइरहेको छ। र यो अहिलेको यो समयमा के भन्न चाहनुहुन्छ?
धेरै खुसी छौँ हामी। हामीले सानैदेखि चाहिँ ऊ जब सानो थियो नर्सरीमा पहिले एडमिसन दिने बेला हामी सोच्यौँ कि एउटा गर्ने उद्देश्यमा होइन, डक्टर नै बनाऊ भन्ने सोचिरहेको थिएँ मैले।
हजुर।
अरू त माने सोचेकै थिइनँ। अब मैले सानैदेखि नै त्यही नै एउटा लिएर चलिरहेको थिएँ, अब त्यही हिसाबमै पढाउँथेँ। सानैदेखिको सपना पुरा भयो। अब नर्सरीमा कुन स्कुलमा एडमिसन दिँदा राम्रो हुन्छ भन्ने खालको सपना आज पुरा भयो अब।
हजुर। अब अर्शप्रीत भाइकी एकजना बहिनी हुनुहुन्छ, एकजना भाइ छन्, उहाँहरूलाई लिएर चाहिँ हजुरले कस्तो तरिकाको परिकल्पना सोच्नु भएको छ?
परिकल्पना नि त्यस्तै, जसरी ठुलालाई पार्यौँ त्यस्तै खालके परिकल्पनामै चलिरहेका छौँ, त्यस्तै नै छ अब।
हजुर। र यो प्रतिवेदन हेरिरहनु भएको छ, आजको यस अन्तर्वार्तालाई दर्शकहरूले पनि हेरिरहनु भएको छ, पिताजीहरूले पनि हेरिरहनु भएको छ, आमाहरूले पनि हेरिरहनु भएको छ। र विशेष गरी आमाहरूलाई के भन्न चाहनुहुन्छ, जो जो छात्र छात्राहरूले अब कम्पिटेटिभ एक्जामको तयारीमा गरिरहेका छन्, उहाँहरूका आमाहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
धेरै नै सपोर्ट चाहिँदो रहेछ छोराछोरीलाई, जसो भन्छन् त्यसरी यो पढामा चाहिँ विशेष गरी आउँछन्, उनीहरूसित बातचित गर्नु, के गर्नु हो त्यसरी सधैँ सानैदेखि नै सोध्नु पर्दो रहेछ, कस्तो खालको के, धेरै खालको।
हजुर।
अब डिटेल्स त म पनि जान्दिनँ, जति सकौँ म उसलाई सोध्थेँ सधैँ स्कुलको बारेमा, होमवर्कको बारेमा, के पढ्न जानिनस् के, सानैदेखि नै। ऊ सानोमा नि त कुनै एउटा सब्जेक्टमा 1 मार्क्स पनि कम्ती थियो भने रुवाबासी गर्थ्यो, त्यसमा त्यसरी नै बुझाउँथेँ अब म।
हजुर।
गर्नुपर्छ, ऊ गर्नुपर्छ भनेर गर्दै गर्दै अब सक्सेस भयो अब।
हजुर।
अहिले।
हजुरलाई पनि धन्यवाद दिन चाहन्छौँ। र आदरणीय दर्शकवृन्द, हामी अर्शप्रीत भाइसँग कुराकानी गऱ्यौँ। उहाँले हालै घोषणा भएको निट परीक्षामा 622 अङ्क प्राप्त गर्दै समग्र अञ्चललाई नै गौरवान्वित पार्न सक्षम हुनुभएको छ। उहाँसँग हामीले कुराकानी, उहाँका पिताजी माताजीसँग पनि हामीले कुराकानी गऱ्यौँ र आगामी दिनमा भाइलाई शुभकामना व्यक्त गर्दछौँ। आगामी दिनमा भाइको जुन सोच छ, जुन परिकल्पना छ, त्यो सफल होस् भन्ने हामी कामना गर्दछौँ। र अन्तमा हजुरहरूलाई पनि हामी केएनएसजी लाइभको तर्फबाट हृदयबाट धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रमलाई यहीँ समाप्त गर्न चाहन्छौँ। धन्यवाद।